आज हामी सामाजिक अध्ययन विषय कक्षा 10 को सामाजिक अध्ययन अन्तर्गत एकाइ 3 मा छौँ। एकाइ 3 को पाठ 1 मा जाँदैछौँ हामी आज। र यहाँ एकाइ 3 अन्तर्गत हाम्रा परम्परा सामाजिक मूल्य मान्यता अन्तर्गतका छन्। र यसमा पाठ 1 मा छ हाम्रो राष्ट्रिय सम्पदाहरू। हेर्नुहोस् है, यहाँ चित्रमा पनि देख्न सकिन्छ हाम्रो राष्ट्रिय सम्पदाहरू, संस्कृति, संस्कार, रीतिरिवाजको बारेमा दिएको छ। र हेर्नुहोस्, अब यो यसरी चाहिँ क ख ग भनेर चाहिँ एउटा तस्बिरहरू दिएको छ। दिएका सम्पदाहरूको नाम बताउनुहोस् भनेको छ है। दिएका सम्पदाको नाम बताउनुहोस्। यी सम्पदाको बारे तपाईँलाई थाहा भएका कुराहरू दुई दुई वाक्यमा लेख्नुहोस् भन्छ। अब तपाईँलाई कति थाहा छ यो बारेमा, हामीले यो पाठ पढिसकेका पनि छौँ, यो पढ्दैछौँ र सिक्दैछौँ। र यसमा हेर्नुहोस् है, जम्मा जम्मी चाहिँ झ गरेर 12वटा चाहिँ राखिएको छ। राष्ट्रिय सम्पदाको अर्थ के हो त भन्दा पुर्खाले हामीलाई हस्तान्तरण गरेर गएका महत्त्वपूर्ण स्रोत साधन, सांस्कृतिक भवन, मन्दिर, गुम्बा, प्रथा, परम्परा आदिलाई हामी सम्पदा भनिन्छ। अथवा सम्पदालाई प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदा भनेर वर्गीकरण गर्न सकिन्छ। प्राकृतिक सम्पदा भन्नाले प्रकृतिबाट प्राप्त उपहारहरू जस्तै नदी, नाला, खोला, पहाड, पर्वत, वन जङ्गल, ताल, तलैया, सिमसारहरू आदि पर्यो भने सांस्कृतिक ऐतिहासिक सम्पदामा मानवले आफ्नो मेहनत वा बुद्धि लगाएर निर्माण गरेका सांस्कृतिक भवन, दरबार, सिक्का, मन्दिर, गुम्बा, मस्जिद, चाडपर्व, संस्कार, चालचलन, भाषा, संस्कृति आदिलाई चाहिँ के भन्छ भन्दा सांस्कृतिक सम्पदाहरू भनिन्छ। मूर्त सांस्कृतिक सम्पदाहरू जस्तै मूर्त र अमूर्त गरेर पनि दुईटै तरिकाले चाहिँ उ गर्न सकिन्छ। मूर्त भनेको भवन, सिक्का, स्तम्भ जस्तो देखिने, छुन सकिने सांस्कृतिक सम्पदा भयो भने मूर्तमा सम्पदामा अमूर्तमा के भन्छ भन्ने भाषा, कला, संस्कृति, लोकसङ्गीत जस्तो देख्न र छुन नसकिने सम्पदाहरू भए। त्यो सम्पदा प्रकारहरू छ। प्राकृतिक सम्पदा जस्तै हिमाल, पहाड, झरना, वनजन्तु, खोला, नदी, ताल तलैया, सिमसार आदि भयो भने धार्मिक संस्कृतिमा भाषा, कला, गीत, नृत्य भए। अनि मूर्त सांस्कृतिक सम्पदामा मन्दिर, गुम्बा, मस्जिद, शिलालेख, धरहरा, स्तम्भ, सिक्का, भवन आदि भए। अमूर्तमा चाहिँ भाषा, संस्कृत, लोकसङ्गीत, परम्परा आदि पर्ने गर्छन्। त्यस्तै सांस्कृतिक सम्पदाको महत्त्व पहिचान हुन्छ। एउटा बहुमूल्य सम्पत्ति हो। अर्को पर्यटन प्रवर्धनको लागि चाहिँ ठुलो आर्थिक वृद्धि गर्नमा यिनीहरू सांस्कृतिक सम्पदाहरूले हामीलाई ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन्। अर्को अध्ययन अनुसन्धानका स्रोतहरू पनि बन्छन् र सभ्य समाजको निर्माण गर्नमा पनि यिनीहरूले सहयोग गर्छन्। विश्व सम्पदा सूचीको अर्थ विश्वका महत्त्वपूर्ण सम्पदाहरूलाई निश्चित मापदण्ड पुरा गरेपछि संयुक्त राष्ट्र सङ्घले संस्था युनेस्कोले विश्व सम्पदाको हैसियत प्रदान गरेर उल्लेख गरेको सूचीलाई विश्व सम्पदा सूची भनेर भन्ने गरिन्छ। त्यसै युनेस्कोले विश्वका महत्त्वपूर्ण प्राकृतिक र सांस्कृतिक सम्पदालाई तिनको महत्त्व, लोकप्रियता र उपलब्धताको आधारमा विश्व सम्पदा सूचीमा सूचीकृत गरेको हुन्छ। र युनेस्कोले नेपालका 10 सम्पदा, 2 प्राकृतिक सम्पदा र 8 सांस्कृतिक सम्पदालाई विश्व सम्पदा सूचीमा समावेश गरेको छ। र विश्व सम्पदा सूचीमा समावेश हुने आधार के छ त भन्दा विश्व सम्पदा सूचीमा समावेश हुनका लागि कुनै पनि सम्पदाले युनेस्कोले तोकेको 10 मध्ये कुनै एक पूर्व शर्त पूरा गरेको हुनुपर्छ। त्यसै गरी त्यस्ता सम्पदाहरूको उचित व्यवस्थापन, संरक्षण व्यवस्था गरिएको हुनुपर्छ र यस्ता सम्पदाको उचित उत्कृष्ट विश्वव्यापी महत्त्व हुनुपर्दछ। र अर्को विश्व सम्पदा सूचीकृत भइसकेपछि पनि तोकिएको पूर्व शर्त ह्रास आएमा युनेस्को त्यस्ता सम्पदालाई सूचीबाट हटाउन सक्छ भनेको छ। धार्मिक तथा सांस्कृतिक सम्पदाहरू पशुपतिनाथ मन्दिर महत्त्वपूर्ण हिन्दू तीर्थस्थल पनि मानिन्छ र यहाँ पशुपतिनाथभित्र धेरै धर्महरूको पनि अरू सबै धर्म मान्ने मान्छेहरू प्रवेश गर्ने गर्छन्। र यो अवस्थित काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 मा बागमती नदीमा को किनारमा छ र फैलावट 240 हेक्टर जग्गामा फैलिएको छ। र यो स्वदेश तथा विदेशका समेत यसका मानिसहरू भगवान शिवजीको पूजा गर्न आउँछन्। र प्रमुख आकर्षण लिच्छवी राजाहरूले राखेका शिवलिङ्ग वरिपरि देवी देवताहरूको धेरै प्रसिद्ध मन्दिरहरू, मुख्य 4वटा चाँदीका ढोकाहरू, सृष्टिआत्मक वन, आर्यघाट, देवपाटन, जयबागेश्वरी, गौरीघाट, 1000 शिवलिङ्ग इत्यादि विश्व सम्पदा सूचीकृत भएको 1979 मा। र विशेष मेला शिवरात्रि तीजको मेला चाहिँ मनाउने गरिन्छ। अनि यस जाँदैछौँ अर्कोमा हनुमान ढोका दरबार क्षेत्र भन्छ। यो अवस्थित बागमती प्रदेशको काठमाडौँ मध्य भागमा छ। प्रमुख आकर्षणहरू राजा रत्न मल्लदेखि पृथ्वी विक्रम शाहको पालासम्म बनेका मन्दिर तथा भवनहरू र मुख्य चोकहरूमा सांस्कृतिक पुरातन शिल्प, रेखाचित्र, हस्तकला। त्यही राजा लक्ष्मी नरसिंह मल्लको समयमा बनेको एउटा सिंगो सालको रूपबाट बनेको मरुस्थल काष्ठमण्डप, हनुमान ढोका, तलेजु भवानीको मन्दिर, कुमारीको मन्दिर, शिव पार्वती मन्दिर सङ्ग्रहालय र शिव पार्वती मन्दिर, जगन्नाथ मन्दिर, काल भैरव गद्दी बैठक, ठुलो घण्टा रहेको विश्व सम्पदा सूचीमा 1979मा नै यसलाई सूचीकृत गरिएको छ। त्यस्तै गरेर पाटन दरबार क्षेत्र चित्र पनि देख्न सक्नुहुन्छ है, चित्रबाट हेर्नुहोस् सबभन्दा पहिला। अनि पाटन अवस्थित बागमती प्रदेशको ललितपुर जिल्लाको मङ्गल बजारमा छ। प्रमुख आकर्षणहरूमा प्राचीन दरबार, मठ मन्दिरहरू, नेवारी वास्तुकला अनुपम उदाहरण, मुख्य मन्दिरहरूको पश्चिमपट्टि रहेको 21 गजुर भएको ढुङ्गाले बनेको कृष्ण मन्दिर, भीमसेन मन्दिर, त्यस्तै गरी तीन मुख्य चोकहरू मूल चोक, सुन्दरी चोक, केशव चोक, नारायण चोक र पाटन दरबारको निर्माण थालनी राजा लक्ष्मी कामदेवले गरेका मानिन्छ र सिद्धिनरसिंह मल्लले यो दरबारलाई कलाकृतिको सिँगारेको पनि थिए भनेर चाहिँ उल्लेख छ। भक्तपुर दरबार क्षेत्र अवस्थित बागमती प्रदेश भक्तपुर नगरपालिका टौमडी क्षेत्र, दैत्र क्षेत्र र पोटरी क्षेत्र मिलेर बनेको। प्रमुख आकर्षणहरूमा 55 झ्याले दरबार, वत्सलादेवीको मन्दिर, सुवर्णद्वार, पाँचतले मन्दिर, नाथपोल र न्यातपोल, दायचित्र मन्दिर, दायत्रेय मन्दिर, सङ्ग्रहालय विश्व सम्पदा सूचीमा 1979मा नै गरिएको थियो। त्यस चामुण्डा मन्दिर छ अवस्थित भक्तपुर दरबारबाट 4 किलोमिटर टाढा। लिच्छवीकालीन राजा हरिदत्त वर्माले यो मन्दिरको निर्माण गराएका थिए र प्रमुख आकर्षणहरू प्यागोडा शैलीको निर्माण गरिएको मन्दिरको तल्लो तलाको छानो टाइलको र माथिल्लो छानो पितलको पाताबाट बनेको, दुवै तलामा गरेर 40वटा टुडाल, हिन्दू र बौद्ध दुवै धर्मका अनुयायीहरू यहाँ पूजा गर्ने आउँछन्। लिच्छवी राजाहरूले चामुण्डा अत्यन्तै भक्ति र सम्मानका साथ संरक्षण गरेका। विश्व सम्पदा सूचीमा सूचीकृत सन् 1979 नै भएको थियो। स्वयम्भूनाथ महाचैत्य भन्छ, अवस्थित काठमाडौँ महानगरपालिका अवस्थित। प्रमुख आकर्षण चारैतिर रहेका भगवान बुद्धका आँखा, एउटा ठुलो स्तूप र वरिपरि धेरै स्तूप तथा मठ मन्दिर, नेपालकै सबैभन्दा ठुलो भगवान बुद्धको मूर्ति, बौद्ध तीर्थस्थलहरू भित्र प्रशस्त मात्रामा रहेका हिन्दू देवी देवताका मूर्ति विश्व सम्पदा सूचीमा 1979मै गरेको थियो। त्यहाँ लुम्बिनी छ। लुम्बिनी प्रदेश रूपन्देही जिल्लामा आकर्षणहरू विश्वभरिका बौद्ध मार्गीहरूको लागि पवित्र तीर्थस्थल। ईसापूर्व 249तिर सम्राट अशोकले शिला स्तम्भ खडा गरेका र मायादेवी मन्दिर, गौतम बुद्धको जीवनकालका विभिन्न घटनाहरूको स्मरण गराउने तस्बिर तथा मूर्तिहरू रहेका छन्। र जापानी वास्तुविद केन्जो ताङले लुम्बिनीको विकासका लागि गुरु योजना निर्माण गरेका विश्व सम्पदा सूचीमा सूचीकृत सन् 1979मै राखिएको छ। बौद्धनाथ अवस्थित काठमाडौँमा उत्तर पूर्वमा छ र प्रमुख आकर्षण नेपालका सबैभन्दा ठुला गोलाकार भएको स्तूप गुम्बज, उक्त गुम्बजमाथि 13वटा चारपाटे पिरामिड जस्ता घेरा र ती घेरालाई बौद्ध धर्ममा स्वर्गको प्रतीक मानिन्छ। मण्डला डिजाइनमा निर्माण विश्व सम्पदा सूचीमा 1979मै गरिएको, 79मा नै गरिएको थियो। प्राकृतिक सम्पदा युनेस्को को अनुसार प्राकृतिक स्वरूप, भौगोलिक स्थान र दुर्लभ सङ्कट सम्पन्न जनावर र बोट बिरुवाहरूको संरक्षणका लागि छुट्याएको स्थान नै प्राकृतिक सम्पदा हो। र नेपालका दुई प्राकृतिक सम्पदाहरू छन्, जस्तै सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्ज हेर्नुहोस् है, अब अवस्थित नेपालको उत्तरी ध्रुव भागमा कोशी प्रदेश र स्थापना 2033 सालमा राष्ट्रिय निकुञ्जको रूपमा र क्षेत्रफल 1148 वर्ग किलोमिटर। प्रमुख आकर्षणहरू हिमालहरू सगरमाथा, चुई, लोत्से, नुत्से, पुमोरी, अमादब्लम हिमाल आदि चाहिँ पाइन्छ। पाइने प्रमुख वनस्पतिहरू लालीगुराँस, धुपी, भोजपत्र, गोब्रे सल्लाह, ठिग्रे सल्लाह, हेमलक आदि।
प्रमुख जनावरहरू कस्तुरी मृग, हिमचितुवा, घोरल, झारल, थार आदि। निकुञ्जमा रहेको गोके ताल र सम्बद्ध क्षेत्र सन् 2007 सालमा सन् 2007 सालमा विगत सन् 2007 सालमा सन् 2007मा रामसार क्षेत्रमा समावेश भएका छन् र विश्व सम्पदा सूचीमा सूचीकृत पनि 1979मा नै रहेको छ। त्यस्तै गरेर चितवन राष्ट्रिय निकुञ्ज अवस्थित बागमती प्रदेशको चितवन जिल्लाका चितवन, मकवानपुर, पर्सा र नवलपरासी पूर्व जिल्लाका भूभागमा। स्थापना 2030 साल, क्षेत्रफल 952.63 वर्ग किलोमिटर। प्रमुख आकर्षण निकुञ्जको करिब 70% वन क्षेत्र सालको जङ्गलले ढाकिएको र प्रमुख जनावरहरू एकसिंगे गैडा, पाटी बाघ, एसियाली हात्ती, डल्फिन, गौर, भालु, त्यस्तै सरीसृपहरूमा अजिङ्गर, काठे भालु, चितुवा, रतुवा, पितल, जरायो, लगुना, चौसिङ्गे बाँदर, लङ्गुर, घडियाल, गोही, छेपारो आदि 20 हजारी ताल र यससँग सम्बन्धित तालहरूमा सन् 2003मा रामसार सूचीमा समावेश गरिएको थियो। सम्भावित विश्व सम्पदा सूचीका पनौती, सामुबर यति, मुक्तिनाथको गुफा, गोर्खा दरबार, रामग्राम, खोकनाको प्राचीन बस्ती, मुस्ताङको लोत्से उपत्यका, दैलेखको भूति मूर्ति मन्दिर, सिजा उपत्यका, तानसेन बजार, रामजानकी मन्दिर, नुवाकोटको दरबार, रुरुको ऋषिकेश क्षेत्र, किर्तिपुरको प्राचीन बस्ती, साँखुको वज्रयोगिनी भनेर राखिएको छ। विश्वमा सूचीमा समावेश हुँदाका फाइदाहरू के छन् त? प्रख्यात हुनु, आर्थिक सहायता, युद्धको समयमा संरक्षण, राष्ट्रिय महत्त्वको रूपमा लिने गरिन्छ। यस पाठको अन्तिममा हामी यो प्रश्नहरू छन्, यो प्रश्नहरू पनि गर्नुहोला यहाँहरूले र लेखन अभ्यास अब यो पनि गर्नुहोला। लेखन अभ्यासमा दिएका प्रश्नहरू छन्। त्यसपछि दोस्रो भाग पाठमा पाठ 2 हाम्रो लोक तथा सांस्कृतिक कलामा घुस्दिनु बाचा छ। म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते। हाम्रो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने जोडेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु भने नभुल्नु होला भन्दै म आजलाई बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते। एकाइ 3 को पाठ 2 मा भेट्ने बाचा म बिदाएँ।